हिन्दू राष्ट्र सहितको राजसंस्था पुनर्स्थापनाको नारा लगाउँदै अहिले राजावादीहरू सडकमा उत्रिएका छन्। अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था असफल भइसकेको भन्दै राजसंस्था फर्काउनु पर्ने राजसंस्था पक्षधरहरूको आवाज छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा दुर्गा प्रसाई नेतृत्वको राजा फर्काउने अभियान लगायतका अन्य राजावादी संघ संगठनहरू पूर्व राजा ज्ञानेन्द्रलाई फर्काउन लागि परेका छन्। बुधबार राजावादीहरूले राजा माग्दै राष्ट्रिय झण्डा बोकेर राजधानीमा मोटरसाइकल र्याली निकालेका थिए। गणतन्त्र धोका हो, राजा बिना देश रहँदैन भनेर नारा लगाउँदै प्रदर्शनकारीहरूले सडक तताएका थिए।
ऐतिहासिक यो आन्दोलन आँधीबेरी ल्याउँछ। हामीलाई अब मर्ने र मानिससँग मतलब हुँदैन, किनभने यिनीहरूले धर्मको नाममा डलर, धर्म बेचेर डलर खाए। आज हालत कस्तो भइरहेछ, विश्वले हेरिरहेछ। राज संस्था जनताले फाल्या हो, त्यो एजेन्डा थियो 65-63को आन्दोलन। त्यसकारण राज संस्था, तर हामी यिनीहरू जस्तो निषेधको चाहिँ भने होइनौँ। राजासहित यिनीहरू पनि आफ्नै प्रजातन्त्र, देशको मौलिकतामा आधारित संविधान बनेर यो देश चलाउनु पर्छ भन्ने हाम्रो मान्यता हो।
बाउलाई बाउको माया हुन्छ हुन्न तपाईँलाई? जस्तै त्यो पनि मेरो बाउ छातीमा ढाकेर हिँड्छु, सिपाही हो। पहिला राजाले यिनीहरूलाई लखड्ने बेला पनि राजाको पछिमा हिँड्या हो म। अहिलेसम्म भोटर कार्ड बनाएको छैन, किनकि यो गणतन्त्र पुरै फेल, यति फेल, यति कति पुरै नगर, यिनीहरूको कुरा नगर, हामीलाई राजा चाहिन्छ बस। हामी राजावादी, यिनीहरूको कुरै नगर, राजा चाहियो बस।
यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह पोखरा भ्रमणमा छन्। फागुन 4 गते 2 साता लामो भारत भ्रमणमा रहेका पूर्व राजा शाह स्वदेश फर्किने बित्तिकै पोखरा भ्रमणमा निस्किएका छन्। अहिले उनी पोखरामै छन् भने फागुन 25 गते काठमाडौँ फर्कने तालिका छ। उनी काठमाडौँ फर्किने दिन राजधानीमा राजसंस्थावादीहरू राजा फर्काउने नारासहित आन्दोलन चर्काउने तयारीमा छन्। पूर्व राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ फर्कदा त्रिभुवन विमानस्थल गेट अगाडि राप्रपा, राप्रपा नेपालका नेता, कार्यकर्ता तथा राजसंस्थाका समर्थकहरूले नारा लगाउने तयारी छ। राजा फर्काउने अभियान लिएर हिँडेका अभियन्ता दुर्गा प्रसाईले केही दिनअघि भारत भ्रमणबाट फर्किने बित्तिकै अब पूर्व राजा ज्ञानेन्द्र छिट्टै नै नारायणहिटी दरबार छिर्ने दावी गरेका छन्। राजा फर्काउने अभियानमा भारत समेत सकारात्मक रहेको प्रसाईको दावी छ। पूर्व राजा शाहको आफैले हात डोर्याएर उनलाई दरबार छिराउने प्रसाईको दावी छ।
वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यमा हामी जानुपर्छ र राजा सहितको त्यो देशलाई अब मियो चाहिएको छ। र राजा हटाउँदा तपाईँहरूले के पाउनुभयो, फाइदा तपाईँहरूलाई के भयो भनेर मैले प्रश्न गरेँ। राजा हटाउँदाखेरि के पाए? आज नेपाली नागरिक त जम्मै नाङ्गो भए, सुकुम्बासी भए। अब उहाँहरूले चाहिँ के पाउनुभयो त? छिमेकीमा बम फ्याक्ट्री राखेर छिमेकी निदाउँछ। हिन्दू राज अधिराज्य पनि आयो, राज संस्था पनि आयो। यहाँ घोषणा गर्न मात्रै, घोषणा पनि के घोषणा गर्नु, दरबारभित्र राजा पसेपछि सेनाले गएर सल्लो टान्छ। यति कुरामा क्लियर हुनु, नभए हुँदै हुँदैन यहाँ।
राजसंस्थाका पक्षधरहरू फुटेर भन्दा जुटेर अघि बढ्नुपर्ने भन्दै राप्रपा, दुर्गा प्रसाई लगायतका अभियन्ताहरू एकजुट देखिन्छन्। राप्रपा, राप्रपा नेपालले आन्दोलन चर्काउन सुरु गरिसकेका छन्। त्यसो त राजसंस्था पुनर्स्थापनाको नारामा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र पनि सामेल रहेको चर्चा थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई राजासँग साँठगाँठ रहेको बताएका थिए। यद्यपि आफूहरू राजसंस्थाको पक्षधरमा नरहेको माओवादीले स्पष्ट पारेको छ।
होइन, ओलीजी त होसमा हुनुहुन्न, अहिले कहिले होसमा बोल्नुहुन्न, चाहे त्यो संसदबाट होस् चाहे बाहिर होस्। यो व्यवस्थाको विरुद्धमा गतिविधि गर्ने त ओलीजी हो। दुई दुईपल्ट संसद विघटन उहाँले गर्नुभएको छ। अहिले सरकारमा आएदेखि असंवैधानिक गतिविधि उहाँले गर्नुभएको छ। सम्मानित सदनमा भएका विधेयकहरू प्रतिस्थापन नगरिकन प्रतिगामी विधेयकहरू कसले ल्याएको छ? उहाँले ल्याउनु भएको छ। कारण उहाँले भन्न मिल्छ यही व्यवस्था प्राप्ति हुन्थ्यो, हजारौँले बलिदान गरेर ल्याएको व्यवस्था हो। माओवादीका मुद्दा हुन्, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश, समानुपातिक सहितका मुद्दामा हाम्रा हुन्। यी मुद्दा स्थापित गरेर हामी 10 वर्ष बन्दुक उठायौँ। हाम्रा अहिले पनि शरीरमा चाहिँ गोलीका छर्राहरू बोकेर बसेका छौँ। भनेपछि हाम्रो रगतले लतपतिको संविधान, हाम्रो रगतको जग्गा बनेको यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति कोही इमान्दार छ भने माओवादी छ।
अहिलेको व्यवस्थाप्रति जनतामा वितृष्णा बढ्दै जाँदा अहिले राजसंस्था पुनर्स्थापनाको नारा गुन्जिरहेको छ। तर राजनैतिक दलहरूले भने एकपटक फेल भइसकेको व्यवस्था फेरि फर्किने सम्भावना नरहेको दावी गरिरहेका छन्। यद्यपि दलहरू पूर्व राजाको कुनै अभिव्यक्ति आउने बित्तिकै झस्किने गर्छन्।